दर्शकवृन्द, धेरै धेरै स्वागत छ। मदानी खबर टेलिभिजन र पेजबाट एकमुष्ट हेरिराख्नु भएको छ। विभिन्न व्यक्तित्वहरूलाई यिनीहरू बिचमा कहिले राजनीतिक कुरा, सामाजिक कुराहरू र विभिन्न समाजमा घटेका राम्रा नराम्रा कुराहरू गर्ने क्रममा आज भने छोटो मिठो कुराकानीको निमित्त यतिखेर फ्रेममा हुनुहुन्छ स्थायी घर दिप्रुङ चुइचुमा गाउँपालिका स्थित रहेर राजनीतिक भूमिकामा युवाहरूको तर्फबाट तीव्र रूपमा अगाडि एकदम अग्रपङ्क्तिमा रहेर खटिराख्नुभएका नेकपा एमाले निकट भातृ सङ्गठन युवा सङ्घका केन्द्रीय सदस्य तथा खोटाङका इन्चार्ज विनोद सञ्चार राई, हार्दिक स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद सञ्जीव सर।
खास गरी यतिखेर तपाईँलाई कस्तो छ सर?
अहिले ठिकै छ, हेर्नुहोस्, अब चुनावको एक प्रकारको चाहिँ माहौल बन्दै गएको छ। चाहिँ फेरि पनि यो मुलुकमा यो मुलुक चाहिँ प्रतिक्रियावादी, यथास्थितिवादी र यो मुलुकलाई कहिले पनि समृद्ध मुलुकको रूपमा चाहिँ हेर्न नचाहने शक्तिहरूले एक प्रकारले गठबन्धन गर्ने स्थिति बनेको छ। त्यसो हुँदा यसकै सेरोफेरोमा हामी पनि केन्द्रित भएर हाम्रो पार्टी नेकपा एमाले खोटाङमा तीव्र रूपमा चाहिँ आफ्नो गतिविधि अगाडि बढाइरहेको छौँ।
पार्टी दल आफ्नो तरिकाले लागेको छ, युवा सङ्घ कस्तो सङ्गठन हो यो र यसले के के गरिरहेको छ? खास गरी अब चुनाव तातिँदैछ, अग्रपङ्क्तिमा युवा सङ्घ सधैँ देख्न सकिन्छ पार्टीको आधिकारिक भातृ सङ्गठन भएको हिसाबले युवा सङ्घले चाहिँ के गर्दैछ यतिखेर?
हजुर, राष्ट्रिय युवा सङ्घ नेपाल नेपालको अत्यन्तै ऐतिहासिक ठुलो सङ्गठन हो र यति गौरवशाली र गौरविलो इतिहास भएको सङ्गठन हो र विगतदेखि वर्तमानसम्म यो मुलुकको हरेक प्रकारको चाहिँ राजनीतिक परिवर्तन, राजनीतिक मुभमेन्ट र जहाँ जनतालाई अन्याय अत्याचार भइरहेको ठाउँहरूमा युवा सङ्घले निर्णायक नेतृत्व गरेर चाहिँ जनतालाई न्याय दिने काम गरेको एउटा ऐतिहासिक नेकपा एमाले जनपक्षीय सङ्गठन हो। र तपाईँको चाहिँ अहिले यो मुलुकमा जति पनि पार्टीहरू चाहिँ सक्रिय क्रियाशील छन्, त्यो पार्टीहरूको युवा सङ्गठनहरूमध्येको सबैभन्दा शक्तिशाली र सक्रिय राष्ट्रिय युवा सङ्घ नेपाल सङ्गठन हो। र नेपाली मात्र नभएर चाहिँ नेपालीहरू विश्वमा छरेर रहेको सम्पूर्ण आम नेपाली चाहिँ सशक्त युवाहरूको ढुकढुकी सङ्गठन हो राष्ट्रिय युवा सङ्घ नेपाल। र राष्ट्रिय युवा सङ्घ नेपालले चाहे यो मुलुकमा गणतन्त्र स्थापनाको सन्दर्भमा होस्, चाहे तपाईँको चाहिँ राजा महाराजा फाल्दाको सन्दर्भमा होस्, या त चाहे तपाईँको चाहिँ गाउँको थुप्रै शोषक सामन्तीहरूलाई चाहिँ के हो त भन्दा लखेड्ने सन्दर्भमा होस्, र चाहिँ यसको विरुद्ध जहिले पनि सशक्त रूपमा जाइ लाग्दै पार्टीको नेकपा एमालेको अधीनस्थ रहेर यो पार्टीको निम्ति अहोरात्र खट्ने शक्तिशाली सङ्गठन हो।
सबै दल निकट युवाहरूले यसरी नै दाबी गर्छ, 1 2 3 भनिदिनुहोस्, युवा सङ्घ अन्य सङ्गठनभन्दा युवाहरूभन्दा केमा फरक छ यो सङ्घ?
राष्ट्रिय युवा सङ्घ अन्य युवाहरूभन्दा धेरै कुराहरूमा फरक छ। तपाईँहरूलाई म एक दुई नम्बर वाइज नै भन्न सक्छु। राष्ट्रिय युवा सङ्घ नेपाल एउटा मार्क्सवादद्वारा प्रशिक्षित एउटा नीति सिद्धान्त विचार र अनुशासनमा रहेर आफ्नो गतिविधि गर्ने सङ्गठन हो। दोस्रो, युवा सङ्घ यो मुलुकमा एउटा चाहिँ शासक वर्ग छ, एउटा शासित वर्ग छ। जहिले पनि शासित वर्गको घरमा र शासित वर्गको जहिले पनि गोठालाको रूपमा काम गर्दै तीव्र रूपमा त्यो वर्गको चाहिँ मन जित्न सफल सङ्गठन हो। र तेस्रो के हो त भन्दाखेरि यो युवा सङ्गठन भनेको तपाईँको चाहिँ 62 तिर्सको जनआन्दोलन होस्, चाहे सशक्त जनयुद्ध होस्, या चाहे यो मुलुकको कुनै प्रकारको चाहिँ राजनीतिक त्यस्तो किसिमको आन्दोलनहरूमा सबैभन्दा पहिले शहीदको कोटा चुक्ता गर्ने सङ्गठन हो। त्यसो हुँदा हाम्रो युवा सङ्गठनमा त्यस्तो खालको सङ्गठन हो जसले गर्दा आम युवाहरूको आकर्षणको सङ्गठन हो। जो विपक्ष प्रतिपक्षहरूको युवा सङ्गठन भन्नुहुन्छ भने वास्तवमा उहाँहरूले गुन्डागर्दी गर्नुबाहेक केही जानेको हुँदैन, तर हाम्रो युवा सङ्घभित्र गुन्डागर्दी चल्दैन। हामी विचार, नीति र सिद्धान्तलाई सिरानीमा राखेर जहिले पनि राष्ट्रिय युवा सङ्घले यो मुलुकको जनताको हितमा काम गरिरहेको छ। र अहिले भर्खरै पनि तपाईँहरूले हेरिरहनु भएको छ, महँगीको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, तपाईँको पेट्रोलियम पदार्थको मूल्यको विरुद्ध, वृद्धिको विरुद्ध तपाईँहरू हेर्नुहोस्, मिडियामा हेरिरहनु भएको छ, तपाईँहरूले मिडियामा न्युजहरू लेखिरहनु भएको छ। कुनै पनि सङ्गठन बोल्यो तर सबैभन्दा पहिले नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले महँगीको विरुद्ध बोलेको छ, चाहे तपाईँको चुच्चे नक्सा जारी गर्ने सन्दर्भमा होस् त्यसको रक्षा गरेको छ, र चाहे राष्ट्रियताको मुद्दाहरूमा हेर्नुहोस् युवा सङ्घले बोलेको छ, चाहे जनताको घर दैलोमा चाहिँ अन्याय र अत्याचारको जुन गतिविधि भइरहेको छ त्यसको विरुद्ध सशक्त रूपमा चाहिँ जनताको दुश्मनको निम्ति कालो करिङ्गाल सरी जाई लगेर जनताको दुश्मनलाई हराउने र परास्त गर्ने भूमिकामा महत्त्वपूर्ण भूमिका खेलेको कारणले गर्दा हामी प्रतिपक्ष पार्टीहरूको युवा सङ्गठनभन्दा हामी शक्तिशाली र लोकप्रिय र विचार र सिद्धान्तनिष्ठ सङ्गठन भएको कारणले गर्दा हामी यो मुलुकको पहिलो युवा सङ्गठन हो र उनीहरूभन्दा फरक हुनुको कारण यही हो हजुर।
अब तपाईँको कालो अरिङ्गालको रूपमा पार्टीले खटाएको ठाउँमा खट्ने युवा सङ्घ, पार्टीले हराएको काम गर्ने युवा सङ्घ, देशको रक्षार्थ खट्ने युवा सङ्घ हरेक कुरामा अग्रभागमा लड्छ। तर यो देशको एउटा मात्रै हरेक दलमा देखिएको समस्या के हो भने युवाहरूलाई क्षमताहरूमा त्यो स्थानहरूमा, जस्तै स्थानीय तहको निर्वाचनको कुरा गरौँ, प्रयोग युज एन्ड थ्रो मात्रै गर्ने काम भइरहेको छ। युवा सङ्घमा चाहिँ जो युवाहरूलाई अग्रपङ्क्तिमा राख्ने अनि अवसरको ठाउँहरूमा चाहिँ अलिकति वृद्ध अवस्थाकै जसको पहुँच छ, जसको चाहिँ लिङ्क छ, त्यस्ता मान्छेहरूले टिकट पाउने, जित्दै जाने र युवाहरूलाई अवसरबाट वञ्चित गराउँदै गएको देख्न सकिन्छ। नेकपा एमालेको युवा सङ्घले चाहिँ त्यो फिल कति गर्छ?
वास्तवमा तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिले युवा सङ्घको पहिलो एजेन्डा पनि यही हो। वास्तवमा नेपाली युवाहरूलाई एउटा निश्चित र एउटा व्यक्तिको निहित स्वार्थमा मात्र प्रयोग गर्नु हुँदैन, गरिनु हुँदैन र एउटा व्यक्तिको हैन एउटा संस्थाको निजी स्वार्थको निम्ति चाहिँ यो युवा जस्तो युवा शक्ति जो संसारभरि को परिवर्तन र सुन्दर चिजको निर्णायक नेतृत्व र निर्णायक शक्ति भनेको युवा हो र त्यस्तो किसिमको स्वाभिमानी युवाहरूलाई एउटा व्यक्तिको व्यक्तिगत निजी स्वार्थमा, एउटा संस्थाको निजी स्वार्थमा आजसम्म प्रयोग भइरहेको छ र यो प्रयोग हुनु हुँदैन। युवाहरू भनेको चाहिँ के हो त भन्दा परिवर्तनको सम्भावक हो र परिवर्तनमा उनीहरूको जुन प्रकारको अहम भूमिका हुन्छ त्यो भूमिकासँगै उनीहरूलाई चाहिँ जस्तै चुनावको कुराहरू छ हैन, आफ्नो अधिकार चाहिँ आफैले चाहिँ स्थापित गराउने जस्ता महत्त्वपूर्ण कुराहरू छ, त्यो कुरामा चाहिँ यता शीघ्र विभेद नगरिकन सफाइ गराउनुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालको अहिलेको अभियान पनि हो। र हाम्रो पार्टी नेकपा एमालेको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो पार्टी नेकपा एमाले यस्तो पार्टी हो चाहिँ युवा, वृद्ध, प्रौढ, महिला, दलित, जनजाति हैन, अपाङ्ग हैन, चाहिँ वर्गीय हिसाबले पछि परेको, क्षेत्रीय हिसाबले पछि परेको सम्पूर्ण आम नागरिकहरूलाई समतामूलक चस्माले हेर्ने पार्टी भएको कारणले गर्दा हाम्रो पार्टीमा युवाहरूप्रति त्यस्तो विभेद छैन। कहिलेकाहीँ तलमाथि हुने कुरा एउटा ठाउँमा रह्यो, एउटा चाहिँ नेतृत्व निर्माण गर्ने कुरा, प्रतिनिधि हुने कुरा, चाहिँ चुनावमा लड्ने कुरा आवश्यकता, क्षमता र चाहिँ सिनियरिटीले गर्छ। त्यसो हुँदा कहिले कुनै कुनै ठाउँमा युवाहरूले के हो त भन्दाखेरि चाहिँ त्याग गर्नुपर्ने ठाउँ पनि हुनसक्छ, तर त्यो त्यागलाई चाहिँ विभेद गरेको भन्ने हिसाबले बुझ्नुहुन्न। यसपालाको आउने निर्वाचनमा राष्ट्रिय युवा सङ्घ नेपालको देशैभरि राष्ट्रिय युवा सङ्घ नेपालमा राजनीति गरिरहनु भएको सम्पूर्ण युवाहरूले चाहिँ अधिकांश युवाहरूले चाहिँ टिकट पाएर चाहिँ चुनावमा लड्दै हुनुहुन्छ र चुनाव लड्नु मात्र होइन, यो गठबन्धन जुन ढङ्गले बन्ने स्थिति बनिरहेको छ, यो गठबन्धन जस्तो शक्तिलाई चाहिँ परास्त गर्ने क्षमता राख्ने राष्ट्रिय युवा सङ्घ नेपालमा थुप्रै युवा साथीहरू, युवा कमरेडहरू हुनुहुन्छ र उहाँहरू निर्वाचित भएर जनताको काम गर्ने कुरामा प्रत्यक्ष रूपमा चाहिँ औपचारिक रूपमा जनताको काम गर्ने ठाउँमा पुग्दै हुनुहुन्छ। यो हाम्रो अभियान हो।
देशभर युवा सङ्घको जनप्रतिनिधि उठ्ने उम्मेदवारीमा दाबी हुन्छ, यहाँ पनि दावेदार हुनुहुन्छ?
हुन्छ हुन्छ हुन्छ, एकदमै एकदमै।
तपाईँ पनि उसो भए खोटाङको कुनै पनि स्थानीय तहमा दावेदारीको उम्मेदवार हो,
वास्तवमा नेकपा एमालेको चाहिँ जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको म एउटा सशक्त एउटा युवा नेता भएको हिसाबले म मेरो स्वाभाविक हिसाबले चाहिँ हुनसक्छ चाहिँ चाहना छ।
दाबी रहन्छ चाहिँ।
पार्टीले आवश्यकता परेको खण्डमा र पार्टीले विनोद राई संसारलाई यो दिप्लुङ गाउँपालिका, खोटाङको लगायत कुनै पनि पालिकामा आवश्यकता ठानेर टिकट दिएको खण्डमा पछि हट्ने स्थितिमा छुइनँ, म अगाडि बढ्ने नै हो।
दिप्रुङ चुइचुमाबाट उसो भए पार्टीले टिकट दिएर उठ्नुहोस् भनेको खण्डमा यहाँ उठ्नुहुन्छ।
म उठ्छु, निश्चय पनि उठ्छु, किनभने मैले त्यो एउटा हैसियत पनि बनाएको छु। एउटा म चाहिँ यो नेपालको कम्युनिस्ट राजनीतिमा, कम्युनिस्ट मुभमेन्टमा करिब करिब तपाईँको 18 वर्षदेखि अनवरत रूपमा चाहिँ म यो मुभमेन्टदेखि टाढा गएको छुइनँ। चाहिँ अहिलेसम्म म के हो त भन्दा अहिले म 35-36 वर्ष पुगेँ। यो यति वर्षको उमेरसम्म मैले नेपालको कम्युनिस्ट राजनीतिमै आफ्नो चाहिँ सम्पूर्ण समयहरूलाई चाहिँ के हो त भन्दा लगानी गरेको छु, व्यतीत गरेको छु। त्यसो हुँदा स्वाभाविक हिसाबले अब चाहिँ के हो त भन्दा स्थानीय चाहिँ चुनावमा मेरो पनि उम्मेदवारको मापदण्डहरू चाहिँ पुरा भयो होला।
भन्ने ठानेको छु। र त्यो ठमाइलाई चाहिँ के हो त भन्दा पार्टीले चाहिँ अर्जुन दृष्टिका साथ उम्मेदवारी तयार गर्ने सन्दर्भमा, छान्ने सन्दर्भमा विनोद राई संसार मलाई चाहिँ सिफारिस गरेको खण्डमा र पार्टीले दिएको खण्डमा म एक इन्च पछि हट्नेवाला छुइनँ र म दिप्रुङ चुचुमा गाउँपालिकामा जितेर पनि देखाउँछु। किनभने त्यहाँ दिप्रुङ चुचुमा गाउँपालिकाको आम युवाहरूले कम्तीमा युवाहरूको तर्फबाट के अरे उम्मेदवारी हुनुपर्छ। युवाहरूले चाहिँ यो मुलुकको चाहिँ के हो त भन्दा यो दिप्रुङको चाहिँ समृद्ध दिप्रुङ र खुसी दिप्रुङ्गे हुने कुरामा युवाहरूले मात्र त्यो माग पुरा गर्नु सक्छ, त्यसको नेतृत्व युवाहरूले मात्र गर्नु सक्छ भन्ने चाहिँ आम बुझाइ भएको कारणले गर्दा आम युवाहरूले उठ्नुपर्छ भन्ने छ। तर के हो त भन्दा पार्टीले चाहिँ मलाई एउटा साझा उम्मेदवारको रूपमा ठानेर चाहिँ निर्विवादित ढङ्गले चाहिँ सिफारिस गर्ने खण्डमा र टिकट दिएको खण्डमा म एक इन्च पछि हट्नेवाला छैन र जितेर देखाउँछु, फेरि म देखाउँछु।
जितेर देखाउनुहुन्छ। गाह्रो होला नि त त्यहाँ। अब गठबन्धनको एलायन्स सुरुवात भएको छ होइन, अब युवाहरूले एउटा चाहना गर्ला, स्थानीयवासीले, त्यहाँका पालिकाभित्रका नागरिकहरूले चाहँदा चाहँदै पनि यो समयमा गठबन्धन हुँदा त गाह्रो होला एउटा। अर्को कुरा चाहिँ यदि पार्टीले टिकट नदिएको खण्डमा त चाहिँ फेरि पनि उही झोला बोकेर हिँड्नुपर्छ भन्ने खण्डमा चाहिँ के गर्नुहुन्छ?
म पार्टीले, किनभने म एउटा नेकपा एमाले जस्तो अत्यन्तै अनुशासित पार्टीको एउटा पार्टीको जिल्ला कमिटी सदस्य हुँ खोटाङको, र अर्को तपाईँको राष्ट्रिय युवा सङ्घ नेपाल भनेको अत्यन्तै अनुशासित सङ्गठन हो। किनभने आफूले नपाउँदा आफूले असहयोग गर्ने भन्ने जस्ता प्रवृत्तिलाई, संस्थागत रूपमा भएको प्रवृत्तिलाई चाहिँ के हो त भन्दा त्यसलाई हामीले हटाउनुपर्छ र पार्टीले दिएको, पार्टीले जित्छ भनेर ठानेर दिएको टिकट दिएको उम्मेदवारलाई चाहिँ जिताउनु निम्ति सशक्त रूपमा लाग्नुपर्छ भन्ने मेरो ठम्माइ हो। र यो मेरो यही हो। भोलि गएर म त्यहाँ दिप्रुङमा टिकटै पाइनँ भने पनि अथवा उम्मेदवारी नै बन्नु सकेन भने पनि एउटा दिप्रुङको सामान्य नेकपा एमालेको सिपाहीको रूपमा चाहिँ त्यहाँ नेकपा एमालेको झन्डा र सूर्य अङ्कित झन्डालाई फहराउने कुरामा म महत्त्वपूर्ण भूमिका खेल्नु म त्यो आतुर छु। र दोस्रो अघि हजुरले भन्नुभयो गठबन्धनको कुरा, हजुरले गठबन्धन भन्ने बित्तिकै के हो त भन्दा हामीले कहाँ हो के हो पहाड खस्यो चाहिँ पुरै चट्याङ्गै बज्यो भन्ने होइन। हेर्नुहोस्, अहिलेको गठबन्धन त हेर्नुहोस् यति अपवित्र गठबन्धन छ, त्यो गठबन्धनभित्र एजेन्डा के हेर्नुहोस् है, एजेन्डा के हो क्या? त्योभन्दा पहिले कुरो यो मुलुकमा चाहिँ राजनीति एउटा जुन एउटा मुभमेन्टहरू बनिरहेको छ त्यो दुईवटा ध्रुवबाट, दुईवटा सैद्धान्तिक मूल्य मान्यताबाट, दुईवटा आइडियोलोजीबाट चाहिँ अगाडि बढिरहेको छ। एउटा कम्युनिजम, अर्को डेमोक्रेसी। त्यसो हुँदा आज प्रचण्ड नेतृत्वको माओवादी केन्द्र आज काङ्ग्रेस भइसक्यो हेर्नुहोस्। त्यसो हुँदा कम्युनिस्ट माओवादी निकटको माओवादीको भोटरहरूले उनीहरूलाई भोट दिनेवाला छैन हेर्नुहोस् है। त्यसो हुँदाखेरि चाहिँ जस्तै एकीकृत समाजवादीको कुरा छ, जस्तै माधव नेपालले नेतृत्व गरेको समाजवादीको कुरा छ, त्यो पार्टीलाई भोट आउँछ जस्तो लाग्छ। यहाँ प्रष्ट रूपमा सैद्धान्तिक वैचारिक रणनीतिक हिसाबले त दुईवटा ध्रुवबाट राजनीति अगाडि बढिरहेको छ। त्यसो हुँदा कम्युनिजमलाई आस्था राख्ने आम नेपाली जनताले एमालेलाई नै भोट हाल्छ। र अर्को तपाईँको चाहिँ लोकतान्त्रिक डेमोक्रेसीलाई मान्ने चाहिँ आम नागरिकहरूले के हो त भन्दा प्रचण्ड काङ्ग्रेसहरूलाई भोट हाल्ने हो। त्यसो हुँदा हामी यो मुलुकको पहिलो पार्टी हो, यो फेरि पनि हामी पहिलो पार्टी बन्छौँ र हाम्रो पार्टीलाई जनताले दिनुपर्ने भोट दिनुपर्ने कारणहरू हुन्छ हेर्नुहोस् सबैको। त्यो कारण के हो त भन्दा राष्ट्रियताको कुरा, जनजीविकाको कुरा, स्वाधीनताको कुरा। हेर्नुहोस् है, अहिले विश्वमै आजको इतिहाससम्म जो केपी ओली नेतृत्वको सरकार 3 वर्ष समथिङ 6 महिना जति उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँको कार्यकालमा जतिको शक्तिशाली राष्ट्रियता विश्वमै अहिलेसम्म थिएन। तर जब हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री भइसकेपछि आज राष्ट्रको नेपालको राष्ट्रियता हेर्नुहोस् त कति मजबुत छ। हेर्नुहोस् तपाईँको चाहिँ विकास र समृद्धिको कुरा हेर्नुहोस्, एउटा तीव्र गतिमा के हो त विकासको नमुनाहरू चाहिँ मुहारहरू फोरिएको छ, सुरुवात भएको छ। केपी शर्मा ओली प्रधानमन्त्रीको कार्यकाल जतिको कुन चाहिँ प्रधानमन्त्रीको कार्यकालमा विकासको कामहरू भएको छ तपाईँहरूले यो हेर्नु सक्नुहुन्छ हेर्नुहोस्। त्यसो हुँदा हामी त विकासको एउटा सम्भाग हो, नेकपा एमाले भनेको विकासलाई नेतृत्व गर्ने पार्टी हो र जनताको हिजो सयौँ वर्षदेखि उत्पीडन र उत्पीडित जनताहरूको अधिकार स्थापित गर्ने पार्टी नेकपा एमाले हो। र आम युवाहरूको चाहिँ भाग्य र भविष्य, सुनौलो भाग्य र भविष्य कोर्ने कार्यक्रमको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। र सयौँ वर्षदेखि उत्पीडनमा परेको अहिले पनि महिलाहरूमाथि विभेद छ, अहिले पनि दलितहरूमाथि विभेद छ, अहिले पनि क्षेत्रीय रूपमा पछि परेका नागरिकहरूमाथि अझै पनि विभेद छ। हेर्नुहोस्, त्यो विभेद त अहिले पनि उन्मूलन भएको छैन र त्यसको समग्रमा उनीहरूको मुक्तिको चाहिँ बिगुल फुक्ने भनेको त नेकपा एमाले पार्टी हो। त्यसो हुँदा मलाई लाग्छ नेकपा एमालेलाई फेरि पनि आउँदै गरेको स्थानीय चुनावमा आम नागरिकहरूले भोट दिनेछन् र म भोट दिनको निम्ति म अपिल पनि गर्छु। र अर्को जस्तै अब जनस्तरको कार्यक्रमको विषयमा हेर्नुहोस्, वृद्ध भत्ता त नेकपा एमालेको पालामा सुरुवात भएको, अहिले तपाईँको चाहिँ 4000 चाहिँ वृद्धहरूले चाहिँ अपाङ्गहरूले चाहिँ एकल महिलाले भत्ता खाइरहेको छ। हेर्नुहोस्, यो त नेकपा एमाले कार्यक्रम हो नि त। त्यसो हुँदा अहिले भर्खरै चाहिँ समृद्धिको कुरा गर्दा तपाईँको विकासको कुराहरू हेर्नुहुन्छ भने नेपालमा चाहिँ जनवरी 1 देखि सम्भवतः तपाईँको अब चाहिँ यो महिनादेखि अन्तर्राष्ट्रिय विमानस्थलहरू उद्घाटन हुने कार्यक्रम छ, मतलब सुरुवात उडान भर्ने कार्यक्रम अगाडि बढिरहेको छ। थुप्रै तपाईँको चाहिँ विश्वको सबैभन्दा नमुना विकासको रूपमा रहेको सुरुङ मार्गहरू त्यो चाहिँ उद्घाटन भएर खन्ने क्रम चाहिँ जारी छ, त्यो केपी ओलीको नेतृत्वमा भएको थियो। हेर्नुहोस्, त्यसो हुँदा एक गाउँपालिका एउटा चाहिँ के भन्दा हस्पिटलको कुराहरू छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो राजमार्गहरू छ। हेर्नुहोस्, तीव्र रूपमा विकास भइरहेको छ र जुन त्यसको नमुनाको आइडल र मोडल भनेको केपी शर्मा ओली हो, नेकपा एमाले हो। त्यसो हुँदा यसपालाको आउँदै गरेको चुनावमा आम यो मुलुकको चाहिँ नागरिकहरूले देशभक्ति राष्ट्रवादी आम नागरिकहरूले चाहिँ नेकपा एमालेलाई भोट दिएर फेरि पनि सबैभन्दा ठुलो पार्टी बन्ने कुरा निश्चित छ, यो हामी आश गरौँ। र गठबन्धन भनेको एउटा ढोडाको लट्ठी हेर्नुहोस्, तपाईँ ढोडाको लट्ठीहरू 100वटा लट्ठी भेला गर्नु न, त्यो लट्ठी टेकेर तपाईँ हिँड्नु सक्नुहुन्छ सक्नुहुन्न त? ढोडाको लट्ठी हेर्नुहोस् र पानीको फोकाको रूपमा म त्यो संज्ञा दिन्छु। गठबन्धनबाट हामी आत्तिएका छैनौँ। हेर्नुहोस्, हिजो गठबन्धन त विगतमा पनि थियो, त्यसो भन्दा 100वटा पार्टी मिल्छ, कतिवटा पार्टी मिल्छ, महागठबन्धनको कुरा होइन। मुख्य कुरा विचार वा विचार सही या गलत हुनुले सबै कुराको निर्धारण गर्छ। हेर्नुहोस्, हामीसँग सही विचार छ, सही एजेन्डा छ र सार्वजनिक जनताले रुचाएको एजेन्डा नेकपा एमालेसँग छ। त्यसो हुँदा हामीलाई गठबन्धनले केही फरक पर्दैन। त्यस्तो किसिमको गठबन्धन तपाईँको चाहिँ 100वटा पार्टी मिलेमा हामीलाई केही फरक छैन। मानौँ न तपाईँ चाहिँ अहिले यहाँ हाम्रो खोटाङको सिमानाबाट सुनकोशी बगिरहेको छ, सुनकोशीलाई चाहिँ पानी बिनाको 100वटा खोला मिले पनि छेक्नु सक्छ सक्दैन नि त। त्यो हुँदा अहिले गठबन्धनको जनमतै छैन। हेर्नुहोस्, जस्तै एमसिबी जस्ता राष्ट्रघाती सम्झौतामा अहिले चाहिँ माओवादी केन्द्रले कस्तो जालसाजीपूर्ण ढङ्गले पास गरेको छ। हेर्नुहोस्,
एमसिसी पास।
बाहिर जनतालाई आफ्नो कार्यकर्ता उताल्ने विरोधमा, भित्र चाहिँ बिन्ती पत्र चढाउने, म तपाईँहरूको एमसिसी पास गर्छु, मेरो पार्टी बचाइदिनु पऱ्यो भने त्यस्तो पनि हुन्छ नेता। हेर्नुहोस्, त्यस्तो पनि हुन्छ पार्टी। नेकपा एमाले भनेको एमसिसीको पक्षमा प्रष्ट धारणा लिएर चाहिँ अगाडि बढेको पार्टी हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि चाहिँ एमसिसीप्रति हाम्रो एउटा धारणा छ, पास हुनु हुँदैन भन्ने धारणा हो। हामी एमसिसीको विरुद्धमा छौँ। जो राष्ट्रघाती एमसिसी सम्झौता जुन ढङ्गले चाहिँ यो गठबन्धन सरकारले पास गरेको छ, त्यो गठबन्धनलाई कसरी जनताले भोट दिन्छ भन्नु न?
ठिक हो। अब त्यो ढोडको लट्ठी भाँच्नलाई तपाईँ नै काफी छ दिप्रुङमा,
मजाले हेर्नुहोस्,
त्यो ढोडले काट्छ पनि नि त,
काट्दैन, मकैको ढोरले काट्दैन, बरु मल हुन्छ, काट्दैन। हेर्नुहोस्,
भनेपछि यहाँले आफ्नो एलायन्स पार्टीले दिएको खण्डमा एक्लैले ढोडको लट्ठी भाँच्न तयार।
मजाले मजाले नेकपा एमाले दिप्रुङमा म जितेर देखाइदिन्छु पार्टीले टिकट दिएको खण्डमा।
हुन्छ, मिठो कुराकानी भयो। जाँदा जाँदै केही कुराहरू छ भने राखिदिनुहोस् न।
म यो तपाईँको लोकप्रिय मिडियाबाट के आग्रह गर्न चाहन्छु भन्ने, अहिले चुनावको मिति घोषणा भएर देशैभरि एउटा चुनावी माहौल बनिरहेको छ। नेकपा एमाले खोटाङले भोलि चैत 19 गते बृहत चाहिँ तपाईँको चाहिँ चुनावी आमसभा राखेका छौँ हामीले र त्यसको तयारीमा हामी तीव्र रूपमा खटिरहेको छौँ। अब केही घन्टा मात्र बाँकी छ केपी ओलीले खोटाङको भूगोलमा पाइला टेक्ने र हामी तपाईँको मिडियाबारेमा हामी छुट्नुभन्दा अगाडि, म छुट्नुभन्दा अगाडि हामी खोटाङे समग्र खोटाङे जाँदा यति धेरै हामी अहिले खुसी छौँ, यति धेरै उत्साहित छौँ। नेकपा एमाले यस्तो एउटा विकासको मोडल र नेकपा एमालेको सधैँ अध्यक्ष केपी शर्मा ओली यस्तो विकासको मोडेल व्यक्ति खोटाङमा पाइला टेक्नु भनेको समग्र खोटाङको विकासको कुरा, समग्र आम जनताको नागरिकको दैनिकीको कुराहरूसँग जोडिन सक्छ, जोडिएको कुरा हो। त्यसो हुँदाखेरि केपी शर्मा ओलीले खोटाङमा आएर एज तपाईँको 10-15 हजार मान्छेलाई के हो त भन्दा भाषण मात्र गरेर कुरा सुनाउनु मात्र आउनु हुँदै छैन। खोटाङको समग्र भौगोलिक स्थिति र समग्र खोटाङको विकासको कसरी गर्नु सकिन्छ जस्ता महत्त्वपूर्ण योजनाहरू बोकेर आउँदै हुनुहुन्छ। र केपी ओली जस्तो राजनेता, केपी ओली जस्तो आम युवाहरूको ढुकढुकी र केपी ओली जस्तो राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्थापित नेता खोटाङको जनताले यस हाम्रो यो दिक्तेलको डबलीमा देख्न पाउनु सौभाग्यको कुरा हो र यो केपी शर्मा ओलीको कुराहरू सुन्नको निम्ति समग्र खोटाङके जनताहरूलाई भोलि हार्दिकताका साथ सहभागी भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु र समग्र खोटाङको सबै भूगोलबाट आएर हाम्रो चाहिँ 19 गते हुने बृहत केपी शर्मा ओलीले सम्बोधन गर्ने बृहत आमसभालाई चाहिँ सफल बनाइदिनुको निम्ति म तपाईँको लोकप्रिय मिडिया मार्फत आग्रह गर्छु।
धन्यवाद छ विनोद सर। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले जिल्ला कमिटी खोटाङका सदस्य तथा युवा सङ्घ नेपालको केन्द्रीय सदस्य, त्यसै गरी खोटाङको युवा सङ्घको इन्चार्ज विनोद सञ्चार राई। महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण भनाइको लागि हार्दिक धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद हजुरलाई पनि तपाईँको लोकप्रिय मिडियामा बोलाएर यो चुनावको मुखमा मलाई केही कुराहरू राखिदिनु दिनुभएकोमा अत्यन्तै म खुसी छु। तपाईँको मिडिया अझै तपाईँको चाहिँ स्थापित होस्, चाहिँ देशभरि रूपमा तपाईँहरूको चाहिँ मिडिया लोकप्रिय होस्। हाम्रो युवा सङ्घले पनि तपाईँको मिडियालाई अत्यन्तै नजिकबाट हेरिरहेको मिडिया हो, त्यसो हुँदा तपाईँको पनि सफलताको शुभकामना व्यक्त गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।